हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष बागमती प्रदेशका इन्चार्ज जनजित तामाङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
श्रम अभियान आराम हुनुहुन्छ?
एकदम
तपाईँ बौद्धिक मान्छे,
त्यतातिर नजाउँ। अब म अब यहाँ चाहिँ आम नागरिकले बोल्ने कुरा हो, म बौद्धिक हो या होइन भनेको त ममा निर्धारण हुँदैन।
श्रम संस्कृति पार्टीको पछाडि किन लाग्नुभयो तपाईँ?
अब विशेष गरेर सबैलाई थाहा भएको कुरा हो होइन, अहिले श्रम संस्कृति पार्टीले देशमा कुन परिस्थिति ल्याएको छ होइन, कुन माहौल बनाएको छ भन्ने कुरो त दिनको घाम जतिकै छर्लङ्ग छ नि त होइन। यसलाई जवाब दिइराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
अनि 10,500को पार्टी केन्द्रीय सदस्य बिक्रीमा छ भन्ने जुन सामाजिक सञ्जालतिर आयो समाचारहरू, छातीमा हात गर्नुपर्छ।
होइन, यहाँ त अब
तपाईँ जनताको मान्छे हो, जनजित तामाङ नामै जनजित।
एकदम एकदम यसमा चाहिँ के हो भनेदेखि अब यो प्रक्रिया र विधिबाट जो जसरी गर्नु भएको छ होइन, जुन यो मैले देखाएको पनि छैन होइन, अहिले तपाईँले जुन यहाँ उठाउँदै गर्दाखेरि मात्रै सुनिएको छ है यो शब्द होइन।
होइन, मैले उठाएको होइन, सामाजिक सञ्जालभरि प्रश्न छ।
त्यो हजुरले जसरी बुझ्नु, हजुरले जसरी थाहा पाउनु पऱ्यो राख्नु भएन, यो त मैले हजुरको मुखबाट त भर्खर सुन्दैछु।
त्यसले कस्तो रूपमा आएको सामाजिक सञ्जाल?
यो प्रक्रिया अब कुन नियत गलत नियत सही के रहेछ त्यो त विधि विधानले भन्दा त्यो आधारमा काम गराउँला नि, गर्ने गराउँला।
होइन, तपाईँहरू जनताको पार्टी भन्ने, जनताको नेतृत्व भन्ने, श्रमदाता कार्यकर्ता हुँदैन भन्ने, अनि त्यो 10,500 बेच्ने कुन नैतिकता दियो तपाईँहरूलाई केन्द्रीय सदस्य बेच्नलाई?
यो बडा अचम्मको कुरा छ। त्यही त भन्दैछु मैले, यो हजुरले राख्दै गरेको प्रश्न श्रम शक्ति पार्टीको विधानले जे भन्छ त्यही हुन्छ क्या।
त्यही हुन्छ। के हुन्छ? तपाईँहरू लात लाएर निकाल्नुहुन्छ? अब लात लाएर निकाल्नुहुन्छ?
होइन, विधानले लाभ
त्यो विधानमा के लेखेर 10,500 बेच्नु भनेर?
होइन, त्यही त भनेको। अब त्यो कुन प्रक्रिया विधिबाट लिएछ भन्ने कुरो त पहिला त पुष्टि त हुनु पर्यो नि त होइन र। अनि एकैचोटि लात हान्नुपर्छ भएन भन्नु त फेरि अराजक होला नि, मैले पनि भनेको
होइन, हावा नचले त पात हल्लिँदैन नि त, पछाडि हेर्दा त पात हल्लिरहेको छ।
होइन हो। त्यही त पात त न के अरे हावा नचलिकन हल्दैन त्यो थाहा छ कि, तर विधि विधानभित्र कति छ छैन होइन,
हो, होइन, विधि विधानमा के छ ठ्याक्क भन्नु तपाईँ? के थाहा छैन तपाईँलाई?
विधि त्यही निर्धारण गरेको छ त।
होइन, तपाईँलाई थाहा छैन विधि विधानमा के छ पार्टीको?
अरे बाबा तपाईँको चाहिँ शैलीले साधारण शब्द भनेको चाहिँ मैले सुनेको छु, त्यही कार्यबाट कार्यान्वयन गरिरहेको छ भन्ने सुनेको छु। बाँकी भनेको विधान हेरेर अब यो केन्द्रीय समिति पनि पूर्ण त भएको छैन होइन, सबै चिजहरू होइन।
अनि त्यो 10,500 भन्ने पनि लेखाएको छ विधानमा केन्द्रीय सदस्यको?
त्यो मैले तपाईँको जुन बोल्दै गर्दाखेरि पनि सुनेको कुरा हो त, मैले यो सुनेको, त्यतिर नजाउँ।
होइन, त्यतातिर नजाऊ। भनेपछि सम्बन्धित मान्छेले यस्तो दिनुहुन्छ
सम्बन्धितमा चाहिँ विधानमा जे छ त्यो गर्नुहुन्छ, त्यति हो मजा,
मजाले। भनेपछि जनताको पार्टी हो यो, छैन?
त्यसमा दुई मत छैन, त्यो भनिराख्नु पर्दैन एकदम।
र तपाईँहरू आक्रामक रूपमा सङ्गठन विस्तार गर्दै गर्दा पूर्वदेखि पश्चिमतिर लाग्न नपाउँदै तपाईँको शक्तिशाली केन्द्रीय उपाध्यक्षज्यूलाई हतकडी लाग्यो भन्ने कुरा आयो। के हो ठ्याक्कै भन्नुहोस् त।
अब यो त अब ठ्याक्कै यसो हुन्छ फेरि तपाईँको उहाँले जसरी अहिले आज गिरफ्तार हुनुभयो, यो चाहिँ अहिलेको भएको घटना होइन, यो लगभग तपाईँको आजले 6, 7, 8 वर्षकै अगाडिको क्रमको घटनाहरू हो क्या। राज्यले अहिलेको माहौल एउटा श्रम शक्ति पार्टीले बनाएको छ, त्यसलाई यो त्यो बहाना बनाएर होइन, यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने पाटोबाट राज्यले गरेको हो कि भन्ने हाम्रो ध्यान आकर्षण भएको छ यसप्रति।
अनि यो षड्यन्त्र हो श्रम संस्कृति पार्टी विरुद्धको?
यसमा दुईमा छैन नि। 79मा तपाईँको उम्मेदवारीमा उठ्नु भएको छ प्रतिनिधिमा, त्यतिखेर चाहिँ यो मुद्दा किन आएन त? अनि अहिलेको अवस्थामा आउनुको कारण के होला यो कुरो त?
होइन, के मुद्दा आयो? कुन मुद्दा आयो उहाँलाई? ठ्याक्क राजनीतिक मुद्दा हो, प्रतिशोधको मुद्दा हो यो?
अहिले मैले सुन्नुमा आएको चाहिँ अब यो विगतको राजनीतिक मुद्दाभित्रै पर्ने कुरा हो, राज्यसँग पटक पटक वार्ता बसेको बेलाको मुद्दा हो यो होइन। वार्ता बसेर पनि उहाँले जेल जीवन लगभग 9.5 वर्ष कटेर पनि बाहिर आएर पनि उहाँले फेरि त्यो तपाईँको स्वतन्त्र ढङ्गबाट प्रतिनिधि पनि उठेको व्यक्ति भनेपछि अहिले आएर चाहिँ यो खालको तरिकाको राज्यको जुन कार्यशैली चाहिँ के देखाउँछ त भनेदेखि त जनताको अधिकार र जनताको तपाईँको चाहिँ स्वतन्त्रको विषयलाई लिएर जुन तरिकाले अगाडि बढाएको थियो, त्यस्ता व्यक्तिहरूले चाहिँ राज्यले चाहिँ नियन्त्रण गर्नै खोज्दो रहेछ भन्ने कुरो त अहिले मैले चाहिँ जहाँसम्म यसरी लिएको छु।
होइन, हिजो रवि लामिछानेहरूलाई पर्दा तपाईँहरू खोज्छौँ भन्ने, अनि अहिले आफूलाई पर्दाखेरि चाहिँ फेरि राज्यको प्रतिशोध भन्ने, यो अलिक मिलेन होला नि त।
पुष्टि यसो होइन, राज्यले गरेको त पक्रेको मात्रै काम हो, तर कुन उद्देश्यले कुन इस्युले पक्र्यो भन्ने चाहिँ फरक फरक हुनसक्छ क्या। रवि लामिछानेजीलाई अहिले गिरफ्तार गरेर भित्र हाल्यो, विशुद्ध व्यक्तिगत हो होइन। अहिले हाम्रो उपाध्यक्षजीले गिरफ्तार गर्यो त राजनीतिक ढङ्गबाट हो,
कसरी कहाँबाट कसरी पक्राउनु भयो उहाँ? ठ्याक्कै भन्नुहोस् तपाईँले।
उहाँको घरबाटै हो, घरबाट निवासबाटै हो,
घरबाटै, निवासबाटै पक्राउ पर्नु भनेपछि श्रम संस्कृति पार्टी विरुद्धको यो ठुलो षड्यन्त्रको रूपमा लिनु भएको छ यसलाई कसरी चिर्नुहुन्छ?
त्यसमा दुई मत छैन। अब यसले कसरी चाहिँ थाहा छैन, अघि उम्मेदवारी उठेको मान्छे त्यतिखेर यो मुद्दा कहाँ थियो होइन, कुन अवस्थामा थियो, आज एकाएक यो मुद्दा कहाँबाट बिम्झेर आयो? अब यो मुद्दा थियो भनेदेखि त त्यो 79 सालको चुनावभन्दा अगाडि नै थियो यो मुद्दा, त्यति बेलामा राज्यले खोजी नीति गरेर किन उहाँले त प्रतिनिधि हुँदै गर्दाखेरि नियन्त्रणमा लिएन? अहिले राज्य देशव्यापी रूपमा एउटा माहौल एउटा तपाईँको देश र जनताप्रति बन्दै गर्दाखेरि खोजी खोजी टुकीबत्ती बालेर दिउँसो किन खोज्दै गएर समात्नु परेको एउटा कारण होला नि होइन। त्यसो भएको कारणले यसले नै थाहा हुन्छ कि राज्य कुन हदसम्म चाहिँ तल आएर चाहिँ एउटा आफ्नो प्रदर्शन गर्दो रहेछ भन्ने कुरो पुष्टि अहिले भयो।
अनि के राज्यले अवकाश देखाएको हो आफ्नो?
अब देखाएको, अब देखाउनु बाध्य भएको यो चाहिँ उहाँहरू जान्नुहोस्, हामीले चाहिँ देखाउनु बाध्य भएको राज्य।
यसलाई श्रम संस्कृति पार्टीले कसरी चिन्छ, कसरी अगाडि बढ्छ, ठ्याक्कै हुनुहुन्छ?
अब यसको त चिर्ने विधि त आम नागरिकले बुझेकै छ होइन।
हो,
राज्यले कसरी षड्यन्त्रपूर्वक भनौँ एउटा बाध्यताबाट यसरी नियन्त्रण गरिराखेको छ, यो त्यो बहाना बनाएर यो आम नागरिकले बुझिसकेको छ।
होइन, हर्क साम्पाङलाई रातारात ठुलो झट्का दियो भन्ने कुरा आएको छ, श्रम संस्कृति पार्टीले झट्का दियो।
राज्यले त अहिले यो पार्टीलाई र हर्क साम्पाङजीलाई चाहिँ कसरी झड्का दियो भन्ने मात्रै छ क्या, 24 घन्टा सोध्ने हो। अब यो त जुन हाम्रो उपाध्यक्षजीलाई जो जसरी नियन्त्रणमा लियो नि, अब यो चाहिँ के हो भनेदेखि एउटा श्याम दाम दण्ड भेदभित्र राखेर उहाँहरूले यो चाहिँ खालको नीति अवलम्बन गरेको छ कि राज्यले होइन, यसमा दुई मत छैन।
हो हो, यो प्रतिशोधको लडाइँ तपाईँहरू लड्नुहुन्छ, मजाले
हामी बौद्धिक रूपमा लड्छौँ, शान्तिपूर्ण ढङ्गबाट बौद्धिक हिसाबबाट हामी जसोसुकै परिस्थितिको सामना गर्छौँ,
लड्नुहुन्छ, गर्नुहुन्छ जस्तो सुकै परिस्थितिको।
परिस्थिति आवश्यक अनुसार।
निर्वाचन आइसक्यो, तपाईँहरू एउटा पार्टी कार्यालय राम्रो दिन खोल्न सक्नु भएको छैन, खोज्न सक्नु भएको छैन, तपाईँहरू कसरी बहुमत ल्याउनुहुन्छ?
यो नजाउँ न, यो अब यो के भन्ने, अब पार्टी कार्यालयले जित्ने कुरो होइन के, होइन, जनताको मनस्थिति, जनताको चेतनाले हो।
होइन, स्पष्ट रूपमा बताउनुहोस् है तपाईँले। होइन, आज तपाईँको आज चाहिँ नि पार्टी दर्ता विधिवत रूपमा भएको कति समय भयो ठ्याक्क भन्नुहोस् तपाईँले, कति कति लिनुभयो पार्टी दर्ताको?
लगभग 2 महिना पुग्न लाग्यो होला, 2 महिना पुग्नु चाहिँ लाग्यो, पुग्नु लाग्यो।
2 महिना लिनुभयो है। 2 महिना पुग्दै गर्दा आज चाहिँ एउटा पार्टी कार्यालयसम्म व्यवस्था गर्न नसक्ने पार्टीले जनताको विकास गर्न, राज्यको चाहिँ सम्बोधन गर्न सक्छ भने कसरी सक्नुपर्ने?
होइन, त्यसो होइन, यहाँ तपाईँ अहिले यहाँ पार्टी कार्यालयमा आएर तपाईँको चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँ जतिको व्यक्तिले यस्तो कुरा गर्दै गर्दाखेरि मलाई पो फेरि उद्वेग लाग्छ कि अचम्म लाग्छ होइन र?
होइन, यो पार्टी कार्यालय हो कि?
होइन, तड्कालाई अब एउटा कुरो के हुन्छ भने सानो बच्चा जन्मेदेखि नै 6 महिना नपुग्ने बित्तिकै भात खुवायो भने के हुन्छ त? दुर्घटना हुँदै हो, भर्खर त 2 महिना हुँदैछ।
हो, यो पार्टी कार्यालय हो कि यो बसेको एउटा बस्ने एउटा कोठा हो, रुम हो, तपाईँको रुम हो?
होइन होइन, अहिले हामीले तपाईँको 2 रोपनी जग्गा लिएर तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ कार्यालय बनाउन लागि अगाडि सार्दैछ कागजी पत्र।
यो माथि गएर कि क्यामेरा घुमाउनु हुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय भनेर?
ल अहिले चाहिँ काम चलाउनु, सङ्क्रमण कालमा जे पनि यस्तै हुन्छ।
होइन, त्यही त घुमाउनु हुन्छ कि हुन्न?
जसरी यहाँ सुन्नु न, यहाँ सुन्नु, अहिले चाहिँ जेनजीको आन्दोलनद्वारा स्थापित गठन भएको सरकारको अवस्था के छ त तपाईँले बुझेको हो नि त।
तपाईँले घुमाउनुहुन्छ, हामीलाई देखाउनुहुन्छ माथि? होइन, अहिले चाहिँ जान सकिन्छ माथि, घुमाउनुहुन्छ हामीलाई मजाले?
मजाले मजाले किन नसक्नु, किन नसक्नु?
हो,
जनश्रम शक्ति पार्टीको जुन तपाईँको चाहिँ आम नागरिकको भुइँ मान्छेको तपाईँको चाहिँ एउटा चाहिँ के भन्छ न्यायमूलक पार्टीको झन् यो त देखाउनुपर्छ तपाईँहरूले। हेर्नुहोस् यस्तो कष्ट तरिकाले पार्टी कार्यालय चलाउँदै हुनुहुन्छ उहाँहरूले।
के पैसा नभएर हो कि के हो?
अब यो पैसा यतातिर नजोर, यो तपाईँको परिस्थिति हो होइन।
होइन, त्यही त।
अब अरू जस्तो यहाँ सुन्नु, यहाँ
अरूको चाहिँ अरूको चाहिँ 7वटा मलमा चाहिँ पार्टी कार्यालय हुन्छ, तपाईँहरूको यो दुईटा कुरुक्क परेको कोठामा किन पैसा नभएर हो कि किन हो?
हो, यहाँ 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 अघि तपाईँले के
कि तपाईँको देखाउने दाँत र चपाउने दाँत त्यही नै हो?
यहाँ सुन्नु भयो, अघि तपाईँले के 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 प्रश्न गर्दै हुनुहुन्थ्यो नि, 10,500मा केन्द्रीय सदस्य हो भन्ने कुरो गर्नुभएको छ नि।
हो हो,
अनि यो पार्टीले त्यसरी चाहिँ बिक्री गरे हो भनेदेखि पार्टी कार्यालय यस्तो हुन्थ्यो होला होइन? एकजनाबाट तपाईँको चाहिँ लाखौँ पैसा असुलेर तपाईँको त्यो महल बनाउँथ्यो होला नि।
होइन, अरूको त करोडौँ बिक्री हुन्छ, 10,500मा किन बिक्री गर्नु?
हो हो त्यो हो, यहाँ सुन्नु न, यो सत्य हो कि गलत हो भनेर पुष्टि हुनु त बाँकी छ नि त। यदि त्यही तरिकाबाट अगाडि बढ्यो यस्तो कार्यालयमा बस्थ्यो होला त अहिले तत्काल सङ्क्रमण अवस्थामा। बुझ्नु न तपाईँ आफैले, यो आफैले बाज्यो नि त, तपाईँको प्रश्नसँग यो त बाज्यो नि त। तपाईँ भर्खर के भन्ने हुनु, यस्तो कार्यालयमा चाहिँ घर मान्छे बस्यो के भन्नु नि, त्यो त साधन स्रोत होइन यो,
अनि देखाउने दाँत र चपाउने दाँत फरक भन्छन् नेताहरूको।
होइन। त्यो त पुष्टि हुँदै जाँदाखेरि त यो श्रम शक्ति यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, हजुरले राखेको कुरो यहाँ सुन्नुहोस् है।
अनि सहयोग चाहिँ तपाईँको चाहिँ राष्ट्रप्रेमी जनताबाट चाहिँ अर्बौँ करोडौँ सहयोग लिने अनि पार्टी कार्यालय यो देखाउन खोजे तपाईँले किन यो नौटङ्की नाटक, यो नौटङ्की नै हो यो?
यस अब यसमा के, यसमा के यति हो कि हाम्रो यो श्रम शक्ति पार्टी संविधान संशोधन गरेर, धारा संशोधन गरेर कुनै तपाईँको चाहिँ के भन्छ भ्रष्ट दलाललाई संरक्षण गर्ने पार्टी होइन। यसमा क्लियर हुनु के।
होइन, तर 10,500 लिएर केन्द्रीय सदस्य बेच्ने पार्टी हो।
अरू फेरि यहाँ फेरि तपाईँले यहाँ कार्यालय के देखिएको छ भने बुझ्नु न पहिला। त्यो तपाईँको चाहिँ के भन्छ, तपाईँले 10,500 कुरो हो, यो बाहिर अपुष्टि भएको कुरालाई यस होइन।
होइन, तर तपाईँहरूकै पार्टीका सम्बन्धित मान्छेले निकालेका हो।
कसैले तपाईँको
यदि त्यो अपुष्ट हो भने त्यसलाई कारवाही गर्नु, घोक्रे खाक लाएर समाएर कारवाही गर्नु किन सक्नु भएन तपाईँहरूले?
यहाँ ल फेरि कहाँ पुष्टि भएको छ त अनि? यहाँ त तपाईँको चाहिँ अहिले त्यत्रो टी सर्ट छाप्नको लागि तपाईँको चाहिँ सहयोग गर्नु भएको छैन, लाखौँ पैसा होइन, 50,000 दिइरहेछ त।
हो, लाखौँ होइन, सहयोग गराउनु, सहयोग आइसकेको छ।
हो, जति आए पनि भयो। त्यसो भएको कारण सहयोगको रूपमा दिँदै गरेको कुरालाई कसैले एक दुईवटा चाहिँ तपाईँको चाहिँ आफ्नो मनभित्र लागेको कुराहरू बाहिर आउनु सक्छ। त्यही भएर तपाईँको चाहिँ हाम्रो विधि विधानभित्रको हो कि होइन त्यो कुरा त्यो हामी छानबिन गर्नुपर्ने अवस्था त हो त फेरि होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ के हो भनेदेखि नियोजित ढङ्गबाट अहिले नै गर्नुको औचित्य छैन, क्लियर कुरो के।
हो,
यदि त्यो हाम्रो पार्टी चाहिँ आर्थिक रूपमा त्यो खालको चर्किलो हो भनेदेखि अहिले तपाईँले भन्दा यस्तो कार्यालय हुन्थ्यो होला त, हुन्थ्यो होला नि त तपाईँको चाहिँ।
राम्रै खालको होइन हो त्यो
होइन, अब कता चाहिँ गटी कि गटी कता जम्मा गरेर यो देखाउने दाँतमा भन्ने पनि छ।
होइन होइन। अब यो प्रक्रिया भनेको त अघि नै भने यो संविधान संशोधन गरेर भ्रष्टाचार दलालहरूलाई संरक्षण गर्ने पार्टी होइन होइन। परिस्थिति अनुसार तपाईँको चाहिँ गेममा के भन्छ नियन्त्रण निर्देशन गर्दै जाने पार्टी गर्दै यो संविधान धारा चेन्ज गरेर त्यही गर्छ नि अहिलेको, त्यो सम्भवै छैन, त्यो सम्भव।
भ्रष्टाचार दलालहरू समर्थन गर्दैन यो पार्टी कुनै हालतमा, कुनै हालतमा फेरि। तर त्यसो भन्दै गर्दा तपाईँकै पार्टीमा चाहिँ यहाँ चाहिँ नै होइन दुई तिनवटा मुद्दा भएका, पहिलाको मुद्दा भएका मान्छेहरू ल्याएर होल्नु भएको छ, अनि फेरि गर्दैन भन्नुहुन्छ, यो कुरो बाँचिएन।
यसो छ मुद्दा त
आजै भर्खरै पक्राउ पऱ्यो हाम्रो केन्द्रीय उपाध्यक्ष भन्दै हुनुहुन्छ तपाईँ।
यहाँ सुन्नु न, यहाँ त मुद्दाको पनि विधि हुन्छ, तरिका हुन्छ, त्यसको तपाईँ कुन प्रकारको भन्ने हुन्छ। कसैको व्यक्तिगत हुनसक्छ, कसैको तपाईँको राजनीतिक हुनसक्छ हो। त्यसकारण यो कुरो त राज्यको तपाईँको चाहिँ कुरा हो कि तपाईँ र मैले खण्डन गरेर हुँदैन नि त। राज्यले त जनजित तामाङलाई पनि मुद्दा छ भने अलिक भर्खर बुझाउनुपर्छ कि पार्टीले मलाई, होइन र?
हो,
मलाई चाहिँ तपाईँको चाहिँ दबाब दिएर होइन आलटाल गरेर शक्ति देखाएर मलाई बचाउने होइन कि होइन। म राज्यको कानुनमा अपराध छ भने म भोलि नै नियन्त्रण हुनुपर्छ कि म यो तुरुन्तै।
तुरुन्तै
ल आज हाम्रो उपाध्यक्ष लानुभयो नि होइन, विगतको छ यो छ त्यो गर्नु छानबिन गरेर म हामी स्वयं आएर तपाईँको चाहिँ त्यहाँ के भन्छ यो अहिले छानबिन आयो के अरे अनुसन्धान गर्ने आयोगमा पुगेर म भर्खर आउँदैछु, पुगेर आउँदैछु।
पुगेर आउनुभयो। किन लानुभयो त्यो? के रहेछ
उहाँको विगतको विस्फोटक पदार्थ सम्बन्धी भन्ने कुरा आयो, त्यति हो कुरा चाहिँ बुझ्या चाहिँ त्यति हो, त्यति हो।
त्यति हो। भनेपछि पुराना मुद्दा भएका मान्छेहरूलाई होइन अरू पार्टीले फालेका
फेरि तपाईँले यहाँ सुन्नु, उहाँको त राज्यको सँग तपाईँको चाहिँ लडाइँ सङ्घर्ष गर्दाखेरि भएको मुद्दा हो यो त। थोरै चाहिँ तपाईँ चाहिँ कसैको चेलीबेटीप्रति आँखा लाग्ने त तपाईँको कसैको तपाईँको चाहिँ घरभित्र तपाईँको चाहिँ उ गरेको मुद्दा होइन नि त यो त, ठगी मुद्दा होइन नि त यो त, हो त छलछाप मुद्दा हो त होइन नि त। उहाँ त तपाईँको चाहिँ सङ्घर्ष गरेर राज्यसँग त 11 पटक वार्ता गरेको तपाईँको चाहिँ एउटा यो भूमिगत पार्टीको अध्यक्ष थियो त्यो बेलामा होइन, त्यो त सरकारलाई थाहा छ त राम्रोसँग। त्यसो भने यो विषयमा चाहिँ तपाईँको चाहिँ अरूसँग जोडेर बोल्नुको चाहिँ कुनै अर्थ छैन, छैन।
अब छ छैन, त्यसलाई गम्भीर रूपमा ल्याएको छ।
यो राजनीतिक रूपमा
होइन, यो केसलाई तपाईँले कसरी लिनुभएको छ?
कुन चाहिँ यस यो त राजनीतिक हो नि त, राजनीति
तपाईँको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नु राजनीति हो, यसलाई कसरी लिनुभएको छ तपाईँ? तपाईँ पार्टीले के निन्दा गर्छ, घोर भर्सना गर्छ?
यो त त्यसमा त दुई मत छैन नि। अब यसो घोर भर्सना, राज्यको आतङ्क, राज्यको तपाईँको चाहिँ एउटा के भन्छ चित्कारको तपाईँको चाहिँ एउटा कार्यशैली हो, राज्य हारको चित्कारको कार्यशैली हो।
राज्य हारिसक्यो
नभए यसो गरेर उम्मेदवार उठ्न दिने 79मा, अहिले आएर चाहिँ मुद्दा रसायो भनेर सामान नआउनु भनेको राज्यको चित्कारको परिणाम होइन यो।
होइन, श्रम संस्कृति पार्टीसँग राज्य हारिसक्यो,
भौतिक रूपमा हारेको छ, भौतिक रूपमा हारेको छ।
हार्यो। एमाले काङ्ग्रेसहरू हार्यो, माओवादीहरू
उहाँहरू त दिउँसो बत्ती बालेर खोज्नुपर्छ राज एजेन्डागत रूपमा पक्का।
पक्का
तपाईँले देख्नु भएको छ त, यहाँ त नातिले कुटेको भनेर थाहा छ होला नि, शेरबहादुर देउवा त बाजी हो काङ्ग्रेसको होइन, नातिले कुट्यो कि कुटेन?
हो।
5 कि 6 चोटि प्रधानमन्त्री भएको मान्छेलाई त्यो अवस्था कसले आयो?
भनेपछि यिनीहरूले के पत्ता साफ गर्नुहुन्छ तपाईँहरू गाउँमा सिधै गएर?
हामीले होइन, जेनजी भाइ बहिनीले गरिसक्यो, हामीले त के गर्नु पर्यो र?
होइन, चुनाव छ नि त फागुन 21 गते, त्यही त फागुन 21 गते यिनीहरूको के पत्ता साफ हुन्छ?
चुनाव त त्यही भएर त हामी आइरहेछ त।
अब तपाईँहरूले बहुमत ल्याउनुहुन्छ
त्यो त आम नागरिकले फैसला गरिसक्यो त, गरिसक्यो त।
गर्यो कसरी कहाँ गर्यो?
हिजो अस्तिको जेनजीको आन्दोलन पुष्टि गराइसक्यो त। अहिले पूर्वको तपाईँको लहर हेर्नुभयो भने देख्नुभयो नि तपाईँले,
ओलीको किल्लामा तपाईँले धमाका मचाउनु भयो के
ए त्यो पूर्वको सबै जिल्ला तपाईँ श्रमचित्तको किल्ला बनाइसक्यो, लाल किल्ला किल्लाबाट श्रम किल्ला भइसक्यो,
हो? ओलीको लाल किल्लाबाट श्रम किल्ला भइसक्यो, हर्क साम्पाङको किल्ला
किल्ला श्रमचित्तको किल्ला, लाल किल्ला, लाल किल्ला नभनौँ, श्रमचित्तको किल्ला, लाल किल्ला भत्किसक्यो।
लाल किल्ला हो, हर्क साम्पाङ कुन हो? लाल किल्ला भत्क्यो मजाले, गडाङ गुडुङ भत्क्यो।
त्यो त देखिसक्यो, जनजित तामाङले पुष्टि गर्नु पर्दैन कि होइन, त्यो तस्बिरहरूले त्यो भिजुअलले देखाइसकेको छ, त्यसमा दुई मत छैन नि।
देखाइदिए पूर्वमा तपाईँहरूको बहुमत देशैभरि कति सिट?
त्यो सम्भव होइन।
2 सिट ल्याउनुहुन्छ?
बहुमत त पक्का हो, बहुमत त म चाहिँ एक खालको अहिलेको माहौलले बहुमत चाहिँ यो सरकार चलाउने हैसियत राख्छ।
होइन, 2 सिट ल्याउँदैन भनेर भनिरहेको छ विरोधीहरू।
अब विरोधीले जे पनि भन्छ नि होइन, जनजित तामाङले जे पनि आरोप लगाउँछ, जे पनि बोल्छ कि जे पनि बोल्नेसँग पछि लागेर पनि ठ्याक्कै बहुमत मेरो माटोको कसम यो देशको आम नागरिकले तपाईँको चाहिँ यो पार्टीले बहुमत सरकार चलाउने गरेर दिने पक्का छ।
होइन, कति सिट आउँछ तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँले छाती माटो भन्नुहोस् त, माटोको कसम खाएर भन्नुहोस् तपाईँले कति सिट आउँछ मजाले हो। चुनावपछि म नेतृत्व गर्नुपर्छ भनेर त तपाईँको अध्यक्षले
यहाँ सुन्नुहोस्, अर्को कुरो यहाँले बुझ्नुपर्ने कुरो के छ भने यो देशमा षड्यन्त्र भएन, समयभित्र चुनाव भयो, 21मै चुनाव भयो भने बहुमत पक्का हो।
पक्का हो, लेखेर राखेको छ।
यो लेखेर तपाईँको चाहिँ फागुन 21मा चुनाव भयो, यो अर्को बहाना बनाएर सार्नु भएन यो सरकारले, हामी बहुमत ल्याएरै छाड्छौँ।
यदि ल्याएन भने भोलि तपाईँको कान होइन बाख्राको कान चाहिँ पातमा काटेर राखिदिन्छ अगाडि
यहाँ सुन्नुहोस्, यहाँ हेर्नुहोस्, फेरि यहाँको राज्यको उसको त श्याम दाम दण्ड भेद उसैको उहाँहरूकै हातमा छ नि त।
हो।
हामीसँग त बौद्धिक राजनीतिक मात्रै हो, सत्यबाजी मात्रै लड्ने हो। यहाँको तपाईँको चाहिँ भनौँ न एउटा चलखेल, यहाँको षड्यन्त्र, यहाँको तपाईँको चाहिँ अनेक यो नेपाल राज्य भनेको चाहिँ अदृश्य शक्तिले पनि चलाएको छ भन्ने कुरो त बजारभरि छ होइन। त्यो शक्तिद्वारा नै तलमाथि गरिएन भने श्रम संस्कृति पार्टीको त निश्चित हो त बहुमत त, त्यसमा दुई मत छैन।
पक्का हो, लेखेर राखे हुन्छ। यदि आएन भने
लेखेर राख्यो भने भित्तामा ठोकेर राख्यो भने हजुरको इच्छा। यसमा चाहिँ
होइन, माटो कसम खाएर भन्नुभएको छ तपाईँले,
मैले जहिले माटोकै कसम त भने अहिले अरूले श्याम दाम दण्ड भेद लगाएर षड्यन्त्र गरेर मुनि पार्छ त केही सिप लाग्दैन हेर्नुहोस् होइन। तर अहिलेको जुन तोकिएको मितिभित्र चाहिँ तपाईँको चाहिँ चुनाव गऱ्यो भनेदेखि बहुमत पक्का हो
तर ओलीबाले म चाहिँ बहुमत ल्याउँछु भन्दै हुनुहुन्छ उहाँले।
भन्नु पाइयो त होइन।
तपाईँले त्यसो भने भन्न पाएँ भन्दै भने हो।
हाम्रो माहौल हेर्नु न पहिला होइन, बजारमा सामान बिक्री भएको छ कि छैन, एक सय भएको छ कि छैन, आम नागरिक चेतना खुलेको छ कि छैन भन्ने पर्छ।
अनि देख्नु भएन त्यो सल्लाहघारीमा देख्नु भएन नेकपा एमालेको जुलुस, पत्रकीय जुलुस।
यदि होइन, यो तपाईँको चाहिँ 36 लगभग 35-36 वर्षभित्र राज्यको ढुकुटीबाट 1-1.5 लाख मान्छे त पालेकै हुन्छ नि त। देश खरानी बनाएर, देश तपाईँको भ्रष्ट र दलाल गराएर 1.5-2 लाख मान्छे त मान्छेले पालेकै हुन्छ नि, यहाँ पाल्दैन।
तपाईँ पालित पोषित हो त्यसो भने?
फेरि तपाईँ हामी त्यो ढङ्गबाट आएको भने त्यसरी उ गर्थ्यौँ त हामी त अहिले त
अरूलाई चाहिँ आरोप लाउने पालित पोषित भनेर, अनि आफू चाहिँ के त अरूलाई औँला उठाउँदा आफू जीवन औँला सकिन्छ भन्ने त छ नि कहानी।
त्यो त यहाँ सुन्नु त, यहाँ 35 वर्षको राज्यको ढुकुटी कहाँ लग्यो? यो त एमाले काङ्ग्रेस माओवादी राप्रपाले प्रश्न होला नि त, श्रम संस्कृति पार्टीले त होइन हो त। आज श्रम संस्कृति पार्टीले त 4 वर्षमा जुन तपाईँको चाहिँ धरानको मेयर हुँदै गर्दा आज तपाईँको चाहिँ पचासौँ करोडको तपाईँको विकास गरेर देखाइ नि, गरेन
होइन, अर्बौँको भन्नुहोस् तपाईँ, 50 करोड नभन्नुहोस्।
भन्यो न एउटा त उसमा होइन। भनेपछि त्यो तपाईँको चाहिँ 4 वर्षभित्र एउटा तपाईँको श्रमदानबाट पचासौँ करोडको जुन आम्दानी गराइदिने मेयर आज 35 वर्ष राज्य सत्ता चलाएर देशलाई खरानी बनाएर पार्टीको 2-4 लाख मान्छे कार्यकर्ता बनाएको एमाले काङ्ग्रेस समेत पुरानो दल, अनि उसँग हामी दाँचिन मिल्छ? मिल्दैन नि।
तुलना गर्ने मिल्दैन, तुलना गर्न मिल्दैन,
कसरी मिल्ने भन्नु नि तपाईँ? मिल्छ? यदि तपाईँसँग राजनीतिक नैतिकता चेत हामीसँग भइदियो भए यो प्रश्न गर्नुको पनि अर्थ छैन नि त, खास अर्थ छैन।
अर्थ छैन, तुक छैन यसको।
मैले त देख्दिनँ, किनभनेदेखि हामी त्यो 35 वर्ष राज्यमा बसेको पार्टी होइन, हो त? होइन नि त।
होइन, हिजो के ओलीहरूले नै प्रचण्डहरूले पनि यसै भनेर जनतालाई फकाएको थिए, ललिपप खुवाए।
त्यो त भोलिको त्यही त, त्यसको तपाईँको उदाउँदै गर्दाखेरि हाम्रो अध्यक्षले देखाइसकेको त पूर्वको धरानबाट होइन।
तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने?
यो म पञ्चायत के भन्छ, यो तपाईँको जनजित तामाङले मनोगणित कुरा राख्दै गरिरहेको छ तपाईँको अगाडि, कुनै फटाइ बठाइ गरेर बोले हो त यहाँ होइन नि त।
होइन, तपाईँ चाहिँ यत्रो देशमा चाहिँ वैकल्पिक शक्तिहरू हुँदा हुँदै अर्को क्षेत्रमा पछि लाग्नुपर्ने कारण के, किन लाग्नु?
देशले खरानी बनाउँदा बनाउँदा यिनको पछाडि लाग्ने फेरि म अहिलेसम्म यो जनजित यहाँ सुन्नु न, यहाँ सुन्नु,
होइन, यहाँ त के त अरू आएको तपाईँ वैकल्पिक शक्तिहरू आएको थिए, हिमालयहरू थिए, राप्रपाहरू थिए, बालेनहरू थिए।
यहाँ कुरो सुन्नु, यो जनजित तामाङले राजनीति गरे गरे 22 वर्ष भयो, तर कुनै पनि पार्टीले भोट हालेको छैन, कुरा क्लियर हो। किन हालेको छैन भने यहाँ सुन्नु न, भोट अरे यो पार्टीहरू ठिक छैन भनेर म त जनतामा गइरहेको छ नि म त होइन, हरेक कुरो बनेर गइरहेको छ कि यी पार्टीहरू देशको हित छैन, होइन,
अनि मै पनि माग्न जाने, ढुङ्ग्रो पनि लुकाउने। कुनै पनि पार्टी ठिक छैन, बालेन।
छैन भएको भए त अहिले जिउँदो लास भएर बस्नुपर्छ भन्ने एक खालको तपाईँको हेर्नु त हरिबिजोग भएर बस्नु पर्यो। एउटा तपाईँको शहीद, एउटा जेएनजीको एउटा आन्दोलनमा शहीद भएको परिवारले एउटा हार्दिक श्रद्धाञ्जली दिनु सकेको छैन बिचरा छ
होइन, हिजो राष्ट्रपतिसँग देख्नु भएको थियो उहाँ आज हिरो भएर।
यहाँ। त्यो त पछिको कुरा हो कि त्यत्रो तपाईँको घटनामा एउटा त्यत्रो तपाईँको चाहिँ आगो दन्दनी बल्यो सिंहदरबारमा, सर्वोच्च अदालतमा, संसद भवनमा, एउटा तपाईँको चाहिँ के भन्छ दमकल पुर्याउन सकिएन, सक्यो? त्यति त छोडिदिनुहोस्। एउटा तपाईँको चाहिँ शहीद भएको जुन तपाईँको चाहिँ परिवारप्रति तपाईँको समवेदना र हार्दिक श्रद्धाञ्जली शुद्ध तपाईँको चाहिँ अभिव्यक्त गर्न सकिएन होइन। त्यो परिस्थिति खडा गरिदिएको शक्ति को त? कुरो गम्भीर छैन, छ नि त। एउटा
ठ्याक्कै भन्नुहोस्
त्यही त हामी पनि त्यो को हो त्यो मान्छे चिनाउँछौँ हामी भने तपाईँको चाहिँ अहिले राजनीतिमा हामी खुलेर तपाईँको चाहिँ अर्को
भन्छ, भन्नुहोस् न त, मिडियाको अगाडि भन्नुहोस्, तपाईँले क्यामेराको अगाडि भन्नुहोस्, जनताको अदालतमा भन्नुहोस्, तपाईँले को हो त ती मान्छे, उकुसीले को हो
ए बाबा त्यो यही कुरो यहाँ सुन्नु, यहाँ सुन्नु हो, यहीँनिर कुरा सुन्नुहोस्। अब यहाँको राज्य सत्ता, यहाँको राजाको परिवार हराएको देश हो नि यहाँ हो। यहाँ तपाईँको चाहिँ
भने तपाईँलाई डर लाग्यो, काम्नु भएको छ थुरुर।
यहाँ सुन्नुहोस्, कामेको भन्दा पनि यहाँ कसरी चाहिँ बुझ्नु भनेदेखि यहाँ तपाईँको चाहिँ
तपाईँलाई थाहा छ भन्न डर लाग्यो, कुरो स्पष्ट बताउनुहोस् न तपाईँले, हो?
अरे यहाँ पश्चिमा दक्षिणा उत्तर भनेको शक्ति त थाहा छैन तपाईँलाई हो। यिनका चपेटामा परेको छ नेपाली जनता र नेपाल हो। अहिलेको ठुला पार्टीहरू भनेको तपाईँको चाहिँ उहाँहरू दलाल एउटा भ्रष्टको जुन लागिरहेछ नि, उहाँहरू एक खालको अपहरण परेको छ क्या, बुझ्नुभयो?
होइन, कसले अपहरण गर्यो, कसले गर्यो, ठ्याक्कै स्पष्ट बताउनु।
शक्ति राष्ट्रहरूको सङ्ख्या
तपाईँ आफ्नो परिवारको कुनै नमिल्ने, बाजाबाजी गर्ने, टोकाटोक गर्ने, अर्को पऱ्यो उसले आएर मिलाइदिनु पर्ने, अनि शक्तिलाई आक्रमण गर्ने अरूलाई आरोप लाउने।
सिधै छ त। हो,
खबरदार, तपाईँहरू मिल्नुहोस् पहिला, तपाईँ वैकल्पिक शक्तिहरू मिलेर जानुहोस्, एक भएर चुनावमा लड्नुहोस् अनि भन्नुहोस् यो कुराहरू।
यहाँ सुन्नु न, हाम्रो अध्यक्ष चाहिँ मिल्न नगएको हो र बालेनजीले 5 पटक भेटेरै पार्टी खोलाउँ न भन्ने कुरो त बजारमा आइसकेको छ होइन, राजनीतिक तर्कमा त होइन, त्यो पुष्टि पनि भइसकेको छ। कुलमानजीको घरमै गएर तपाईँहरू म मिलेर पार्टी खोलाउँ भनेर दशमलव जोडेको तपाईँहरूले नै बनाउनु भयो भिडियो, म पनि थियो हो, त्यो थियो त, यहाँ सुन्नु,
होइन, उहाँसँग तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ जाँदाखेरि, जानुभयो, मिल्नुभयो है। सुन्नुहोस् सुन्नुहोस्,
कफी खानुभयो, गफ गर्नुभयो, अब हामी मिल्यौँ एक भयौँ भनेर पत्रकार सम्मेलन गर्नुभयो।
एकदम हो, सरकारमा कुद्यो
अनि फेरि भोलिपल्ट ए चाहिँ यो एमसिसी, यो फेरि एमसिसी कुलमान घिसिङ मुर्दाबाद भन्ने तपाईँलाई अधिकार कसले दियो? हिजो मिल्यौँ भन्ने।
फेरि जो
अनि अहिलेको अहिले केटाकेटीको खेल हो र, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश भने जस्तो किन जानुभएको थियो?
यही हो, यही प्रश्न चाहिँ कुलमानजीले गर्नु पऱ्यो कि हजुरले, हामीसँग भन्दा नि।
नाटक गर्नु जानुभएको थियो उहाँको घरमा?
हामी त मिल्ने भनेर उहाँको घरमै गएको नि त होइन, तर उहाँ नै तपाईँको चाहिँ रातारात तपाईँको 3वटा मन्त्रालय पायो भनेर कुदिसकेपछि हाम्रो भन्नु के रह्यो?
होइन, तपाईँहरू पनि त जानुभएको थियो, मलाई प्रधानमन्त्री चाहियो, होइन त्यो पनि भएन, मलाई गृहमन्त्री चाहियो, त्यो पनि भएन।
त्यो त हामीले त निष्पक्ष हामी यहाँ सुन्नु न, त्यस
अनि चाहिँ नि अहिले फेरि उहाँलाई चाहिँ गाली गर्ने, सरकारमा मन्त्रालय खायो भनेर गाली गर्ने।
अब त्यो गाली
हिजो प्रधानमन्त्री माग्दा माग्दा, गृहमन्त्री माग्दा माग्दा नपाएर चाहिँ कराउने रुने, अनि उहाँ सरकारमा गयो भने गाली गर्ने, तपाईँहरूले त मिलेन होला नि त।
होइन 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 होइन, यो तपाईँको यो त तपाईँको त्योसँग निहित होइन कि यो त देश र जनतासँगको समस्यासँग निहित रहेको
अनि उहाँको चाहिँ केसँग हो त? देशको प्रधानमन्त्री भयो होइन, के अरे तिनवटा मन्त्रालय पायो होइन उहाँले?
हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ त, तपाईँ एक सिधै कुरो तपाईँको चाहिँ त्यो एमसिसीको एजेन्डामा के तपाईँको धारणा बताइदिनुहोस् न मात्रै भने हो।
होइन, अनि हिजो तपाईँहरू मिलाउँ भनेर जाँदा चाहिँ चाहिएन, अनि नमिल्दाखेरि चाहिँ अहिले एमसिसीको चाहियो।
यहाँ सुन्नु, यहाँ हो
अर्को अर्को फड्को तेलको धुप गर्न मिल्दैन तपाईँहरू पार्टीले।
हो, यहीँनिर यही
हिजो त्यति एमसिसीको मतियार थियो भने किन जानुभयो उहाँको घरमा?
यहाँ
हजुरजी हजुर गर्दै किन जानुभयो तपाईँहरू? तपाईँ पनि गएको छ, तपाईँले कफी खाएको छ उहाँको।
अब यहाँ सुन, मजाले खाएको छ पनि यही कुराहरू उहाँले भनेको।
अनि हिजो चाहिँ उहाँसँग मिलाउँ, ए हजुर मलाई चाहिँ उ गर्नु पर्यो भन्ने बचाउ बचाउ भन्दै जाने।
यहाँ सुन्नु न पहिला, यहाँ होइन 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 होइन,
अनि आज तपाईँहरूसँग नमिलिसकेपछि उहाँ एमसीको मतियार, उहाँ एमसिसीको झोले भन्न मिल्छ? त्यति बेला जानु पर्दैन, जानुहुन्न थियो तपाईँहरू उहाँको घरमा, किन जानुभयो?
कुरा यहाँ सुन्नु न पहिला, प्रश्न कुरो होइन। हामी त्यतिखेरको पक्ष, त्यतिखेरको समयको अनुकूल के थियो?
होइन, समयको अनुसार तपाईँलाई ताक पारे तिवारी नत्र गोतामी भन्नुहुन्छ, त्यति बेलाको समय अनुकूल भनेर त्यो छुट पाइन्छ?
यहाँ सुन्नु न, यहाँ होइन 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 होइन, त्यो फेरि परिस्थिति यहाँ सुन्नु न, त्यो बेलामा सरकार विहीनको अवस्थामा त्यतिखेरको भेट भनेको हाम्रो अध्यक्षजीले उहाँले भनेको चाहिँ के भने कि तपाईँ प्रधानमन्त्री बन्नेलाई अगाडि सर्नुहोस्, म समर्थन गर्छु, होइन भने मलाई समर्थन गर्नुहोस् भन्ने अवस्थाको भेट हो त्यो हो, त्यो जुन सरकार विहीनको अवस्थामा।
होइन, हामी मिल्यौँ भनेर हात उठाएर आएको हो नि त तपाईँहरू।
यहाँ सुन्नुहोस्, अब त्यो कुरो सक्यो, अब तपाईँ पनि सरकारमा नजाने।
त्यो कुरा दुनियाँ सकिसकेपछि अहिले किन उहाँलाई एमसिसीको मतियार भन्दै गाली गर्ने?
यहाँ सुन्नु न, तपाईँसँग जुन कुरा बोलेपछि त्यो तपाईँको चाहिँ पुरै सुन्ने धैर्य त शक्ति छैन भनेदेखि मेरो भन्नु केही छैन होइन।
होइन, मैले सुनिरहेको छु सबै कुरा।
यहाँ सुन्ने भए त यहाँ सुन्नु, यहाँ सुन्नु न, भन्दै गर्दाखेरि तपाईँ ए बाबा यहाँ
होइन, तपाईँ आवेशमा नआउनुहोस्, स्पष्ट रूपमा कुरा बताउनुहोस् तपाईँले। हेर्नुहोस्, तपाईँहरू हिजो जाने त्यहाँ उहाँ राम्रो, तपाईँ त जनताको चाहिँ नायक हो, उज्यालोको नायक हो भन्ने, अनि आज तपाईँलाई सहयोग गरेन भन्दैमा तपाईँहरूले चाहिँ नि ए मुर्दाबाद एमसीको मतियार भन्ने तपाईँहरूले त्यो भन्न मिल्छ?
होइन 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 होइन, यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न पहिला, तपाईँ बोलेको तपाईँको बोलेको तपाईँको प्रश्नको उत्तर त मैले दिनु पर्ला नि त होइन।
हो त, खोइ त ल्याउनै भएन त।
अघि दिएको थियो नि त,
तपाईँले धारा तपाएर कुरा गर्नुहुन्छ, स्पष्ट कुरा गर्नु जनतालाई।
त्यतिखेरको अवस्था भनेको सरकार नभएको अवस्थामा कि तपाईँ कि म भन्ने अवस्थाको कुरा हो वार्ता।
हो हो
त्यसपछि दुइटैमा त अब नजाने, तपाईँ पनि नजाने म पनि नजाने भन्ने खालको जुन आन्तरिक तपाईँको भद्र सहमति भयो, त्यो कुरालाई बाहिर ल्याउँदा चाहिँ अब हामी एक भएर जाने भन्ने मात्रै कुरो भयो हो।
हो हो
एक भएर कसरी जाने एजेन्डा गर्दा भने त्यो चाहिँ पछि विचार गरौँला भन्ने कुरो राख्यो उहाँद्वारा नै। त्यसो भएको कारणले त्यो बेलामा चाहिँ एमसिसी कुरो बिचमा नलागेको अवस्था हो।
हो।
जुन बाहिरै आइसकेपछि जुन तपाईँको रातारात उहाँ सरकारमा जानुभयो नि, त्यसपछि हाम्रो अध्यक्षज्यूले हर्कजीले सम्पर्क गरेर उहाँसँग फेरि पनि बुझ्न चाहे र तपाईँको चाहिँ कुरा राख्न चाहे। त्यसपछि तपाईँको फोनै नउठाएको अवस्थामा चाहिँ यो कुराहरू आएको होइन।
भनेपछि त्यति बेलै मिलेको भए, त्यति बेला मिलेको भए चाहिँ एमसिसी सेमसिसी आँखा चिमेर तपाईँले समूह सकेर उ गर्नुहुन्थ्यो।
यहाँ सुन्नुहोस्, यहाँ होइन, त्यो त सरकारको अहिले सरकारको गठनको कुरा हो। त्यसपछि बाहिर आयो नि त, त्यसपछि अर्को एजेन्डामा चाहिँ पछि कुरा गरौँला भन्ने बित्तिकै त्यही कुरा गराउनु त अब भन्दाखेरि उहाँले फोनै रिसिभ गर्नु भएन, कुरा त्यहाँ हो नि त।
हो,
भनेपछि
होइन, अब उहाँहरूसँग मिलाउनु हुन्छ हुन्न? ठ्याक्कै भन्नुहोस् तपाईँ।
अहिलेको अवस्थामा मिलन हुने सम्भावना कम छ, तर हामी निरन्तरता संवादमा चाहिँ छौँ होइन।
कम छ हुनुहुन्छ। भनेपछि के अब मेरै गोरुको 12 टक्का हो श्रम संस्कृति पार्टीको?
हामी राष्ट्र चाहिँ राष्ट्रियताको स्वाधीनता राष्ट्रियताको पक्षमा चाहिँ 12 टक्का हो, यसमा दुईमा छैन, हामी व्यक्तिको होइन होइन। त्यसो भएको यो राष्ट्रको पक्षमा स्वाधीनताको पक्षमा हामी 12 टक्का हो, त्योभन्दा दुईमा छैन।
भनेपछि वैकल्पिक शक्तिहरू मिल्नुहुन्न तपाईँ?
त्यो पक्षमा कुलमानजी छ छैन, रवि छ छैन, बालेन छ छैन, उहाँहरूसँग संवादमा छौँ हामी।
होइन, वैकल्पिक शक्तिहरू मिल्दैन त्यसो भने सम्भव छैन।
हामी मिल्नको लागि प्रयासरत छौँ।
प्रयास हुनुहुन्छ।
राजनीतिकमा तपाईँको चाहिँ यहाँ सुन्नुहोस्,
गाली गरिवरी होइन, सुन्नुहोस्, कुरो मिलेन तपाईँहरूको। गाली गरे गरे गर्ने, गाली गरे टोक्या टोके गर्ने अनि मिल्ने भन्ने त्यो कसरी मिल्छ?
यहाँ सुन्नु न, यहाँ राजनीतिकमा दीर्घकालीन मित्र पनि हुँदैन, दीर्घकालीन शत्रु पनि हुँदैन, होइन?
कसरी सम्भव?
प्रचण्डको टाउको मूल्य तोकेको त्यही शेरबहादुर देउबा, तिनै केपी ओली, होइन? पछि गएर तिनैहरू मिलेर सरकार पटक पटक चलाएको त सबै थाहा छ त, होइन र?
हो,
भनेपछि भोलि खड्गजी र कुलमान मिल्दै मिल्दैन भन्न पनि मिल्दैन, होइन? संवाद हुँदै जाँदाखेरि खड्ग त रविसँग पनि मिल्न सक्दैन भन्ने कुरो पनि छैन। भोलि त्यस्तै परिस्थिति बस
एमाले र श्रम संस्कृति पार्टीको मिल्न सक्ने सम्भावना छ त्यसो भने?
कोसँग
एमाले र श्रम संस्कृति पार्टी
होइन, त्यो एमालेसँग काङ्ग्रेससँग मिल्ने कुरो त्यो पछि कुरा हो क्या।
होइन, राजनीतिमा अघि भन्नुभयो तपाईँले, राजनीतिमा कसैको स्थायी शत्रु पनि छैन, मित्र पनि छैन भन्नुभयो त तपाईँले।
अहिलेको जल त
त्यसको अर्थ के?
त्यो त हो, त्यसमा के हुन्छ त भन्ने कुरो परिस्थितिले यो देश सकिने अवस्थामा पुगेछ भने राष्ट्रियताको सवालमा मिल्नु पऱ्यो नि त।
एमालेसँग पनि मिल्न सकिन्छ भन्ने कुरा हो।
पऱ्यो कि परेन? तपाईँ आफै भन्नु, छातीमा हात राखेर यो देश बचाउने, स्वाधीनता बचाउनको लागि मात्रै भए पनि हामी चाहिँ अहिले भ्रष्ट र दलालको लाई अलिक एजेन्डामा खाँदी राख्दै हामी राष्ट्र बचाउ भन्नु पऱ्यो भनेदेखि त मिल्नुपर्ने होला नि त।
होइन, त्यसो भने अब मिलेर अगाडि बढ्नुहोस् भन्ने त तपाईँलाई जनताको चाहिँ शुभेच्छा चाहना, हाम्रो पनि सल्लाह सुझाव हो।
हामी नमिल्ने भन्ने पक्षमै छैन क्या तपाईँको।
त्यसो गर्दाखेरि यो पार्टीलाई आमूल परिवर्तन गर्ने तपाईँहरूको सिद्धान्त, विचार, भिजन, मिसन के हो?
यहाँ सुन्नु न, एकदम हाम्रो त एकदम
ठ्याक्कै भन्नु। श्रम संस्कृति पार्टीको यो देशलाई कायापलट गर्ने भिजन छ भन्नुभएको छ, मिसन छ भन्नु के हो त? ठ्याक्कै भन्नु। तपाईँले 1 2 3 भन्नु।
अब यो एकदम यसमा एक नम्बर भएको सुरुमा भ्रष्ट नियन्त्रण हो, यो देशको भ्रष्ट र दलाललाई नियन्त्रण हो, होइन?
एक नम्बरमा के त? दुई नम्बरमा?
दुई नम्बरमा अन्तर्राष्ट्रिय हस्तक्षेपको अन्त्य हो, बुझ्नुभयो? यो दुईटामा कन्ट्रोल गर्ने बित्तिकै हामी तपाईँको देशको बजेट र श्रमदान अभियानबाट यो देशलाई हरेक चिजको तपाईँको चाहिँ एउटा विकासमूलकको कामहरू तीव्र गतिमा गरिन्छ।
अनि ढुङ्गा बोकेर विकास हुन्छ?
त्यो यहाँ सुन्नु, त्यसमा यो यस्तो कुरा जल यहाँ सुन्नु न पहिले, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो देश यहाँ सुन्नु न पहिले, जल जङ्गल जमिन जनशक्तिको भरपुर प्रयोग सदुपयोग गर्छ श्रम शक्ति, के अरे श्रम संस्कृति पार्टीले, यसमा त्यो दुई मत छैन।
ढुङ्गा बोकेर होइन, एउटा झाडी फाँडेर विकास हुन्छ त भन्ने प्रश्न नै उठाएको छन् विरोधीहरूले। यो मेरो विरोध होइन, खबरदार, फेरि सुन्नुहोस्। होइन, हिजो त्यो म तपाईँलाई उदाहरणको लागि टिभीमा कीर्तिपुरमा गएर तपाईँहरू 52 दिन जति नाच्नुभयो, उफ्रिनुभयो, खानुभयो, सफा त गर्नुभयो, तर आज गयो झारी झार परालो उस्तै भएको छ।
हो
त्यो कसरी विकास, त्यसलाई कसरी विकास हुन्छ?
ए बाबा, त्यो त हामीले तपाईँको अब उत्पादन राज्य सत्तामा उत्पादनमा जान्छ नि त, अब एकैचोटि हुन्छ।
उत्पादन खोइ, उत्पादन खोइ, अनि खोइ त झाडी फालेर उफ्रेर मात्रै त्यो चाहिँ के खायो पचायो भने जस्तो मात्रै भयो नि त, त्यो त्यही हो विकास।
आज श्रम संस्कृति पार्टी यहाँ सुन्नु, राज्य श्रम संस्कृति पार्टीलाई राज्य सत्ता सुम्पिनु न, सकिएको त होइन।
भनेपछि तपाईँहरू पनि उही पदको लोभी पापी, पदको लोभी पापी तपाईँहरू पनि।
गरेन भनेदेखि हाम्रो अध्यक्ष यहाँ सुन्नु न, ए बाबा तपाईँ व्यक्ति म व्यक्ति 1000 जना 500 जना मिलेर विकास हुने हो र देशको बजेट खन्याउनु पर्छ कि अन्तर्राष्ट्रिय चलखेल भ्रष्ट दलालको अन्त्य भइसकेमा देशको विकास गर्ने हो कि होइन?
होइन, तपाईँले खोइ भिजनै भन्नु भएन मलाई, मिसनै भन्नु भएन, देश कायापलट गर्छौँ भन्ने तपाईँहरूले।
ए बाबा देश कायापल्ट, ए बाबा अघि नै तपाईँको जल जमिन जनशक्ति र तपाईँको प्रयोग गरेर जमिन गरेर श्रमदानद्वारा देशलाई तपाईँको आत्मनिर्भरता बनाउने देश,
होइन, झाडी फाँडेर हुन्छ त विकास देशको?
त्यो त आवश्यकताले फाट्ने हो नि त। यहाँ सुन्नु न पहिले
परिवर्तन हुन्छ त? त्यो अस्ति फाँडेको गएर हेर्नुहोस् त, यति यति नै झाडी पलाइसक्यो उही।
अब तपाईँको एक करोड तपाईँको के भन्छ, एक करोड रटान छ भने मेरो
होइन, मेरो एक होइन, रटान होइन, स्पष्ट कुरा हो। मेरो प्रश्न जवाब दिनुहोस् न, अस्ति फाँडेको तपाईँ जानु भएको छ?
के भन्नु त्यो पुगेको छ त, पुगेको छ त म जसरी नि
ऊ अहिले फेरि फोहोरको झाडी छ, उही झाडी उम्रिसक्यो।
त्यो त उम्रिन्छ त, त्यो त उम्रे हामीले त राज्य यहाँ सुन्नु न, फेरि एकैचोटि चाहिँ कहाँ यहाँ सुन्नु न, यहाँ सुन्नु न,
अनि त्यसको महत्त्व के त? उत्पादन खोइ त? उत्पादन त्यहाँ त तपाईँ कति हजारजना जति लाग्यो होला श्रमदाता, बढी लाग्यो, 5000 श्रमदाता लाग्यो। 5000 श्रमदाताले गरे ठाउँमा खोइ उत्पादन खोइ जिरो।
फेरि तपाईँको कुरा यो त तपाईँ उत्पादन गर्नको लागि त्यो खनजोत गरे हो त, त्यहाँ झाडी फाँडे हो त, त्यो त सफा गर्नको लागि त्यहाँ खेलको मैदान त्यहाँ के पार्क बनाउन सकिन्छ कि?
अनि के को लागि गर्नुभयो? के को लागि? अनि सफाइ गर्नु त अहिले फेरि फोहोर भइसक्यो, होइन फोहोर भइसक्यो अहिले त।
यहाँ सुन्नु, त्यो फेरि सफा गराउनु नि, त्यहाँ पार्क यहाँ सुन्नु न, अब त इन्टरभ्यू तपाईँको लिनु पर्ला जस्तो लाग्यो मलाई त यो, होइन?
अनि त्यो सफा गर्दै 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 त त्यो कसरी विकास भयो त? होइन, तपाईँ आउनुहोस् न,
या उल्टो अब यो तरिकाको यो बुझाइले त तपाईँ उल्टो लिनुपर्ने देखिएको छ मैले त, होइन?
होइन यो होइन, तर विकास कसरी भयो भने उत्पादनै भएन भन्ने कुरा आयो मेरो।
जुन गर्दै गरेको तपाईँ यहाँ सुन्नु, यहाँ एकैचोटि यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले अघि के भनेको थियो, एउटा बच्चा जन्माउनुको लागि 9 महिना पुग्नुपर्छ मामूली मानव हो।
त्यहाँ यदि बिरुवाहरू रोपे भए त अहिले फल्थ्यो, उम्रिन्थ्यो होला।
श्रम संस्कृति पार्टीको एउटा सरकारमा सहभागी छैन।
होइन, 6 महिनामा 21 सिट ल्याउने पार्टीहरू पनि छन् यो देशमा, फेरि विचार गर्नुहोस् तपाईँले।
एकैचोटि छ त अहिले कुन अवस्थामा छ भने त्यो पनि थाहा होला नि त।
होइन, उहाँहरू पनि बहुमत ल्याउने प्रतीक्षामा हुनुहुन्छ।
यहाँ सुन्नु नि त, उहाँहरूको कुन अवस्था त्यो पनि थाहा होला नि त।
होइन, बहुमत ल्याउने उमा हुनुहुन्छ उहाँहरू।
हो, त्यसो भएको कारण के भन्दा श्रम संस्कृति पार्टीले धेरै माग्दिनँ के, 5 वर्षको एक कार्यकाल मात्रै दिएर हेर्नुहोस्, अघि तपाईँले भनेको जवाब त्यो परिणामले देखाउँछ कि मैले यहाँ बोलेर तपाईँ घाँटी सुक्ने गरेर प्रश्न गरेर मैले तपाईँको यहाँ तपाईँको कराएर के पाउनेवाला हुनेवाला छैन।
होइन, हिजो सुशीला कार्कीले मलाई प्रधानमन्त्री बनाउनु 5 दिनमा भ्रष्टाचारीहरू म चाहिँ चलाइदिन्छु भन्नुभएको थियो, त्यस्तै कुरा नगर्नुहोस् न तपाईँले पनि।
होइन, मैले त्यसको त प्रमाण त अघि पूर्वमा के गरिरहेछ हर्कजीले, यहाँले सबैले बुझिसकेको कुरा हो, यसले घरिघरि दोहोरा जस्तो मात्रै हुन्छ होइन। तपाईँहरूले कन्जुसै नगरिकन 5 वर्षको लागि अबको चुनावबाट बहुमत दिनुहोस्। यदि त्यसले परिणाम दिनु सकेन भनेदेखि हाम्रो अध्यक्षले भनिसकेको छ, म नागरिकता त्यागेर खाली खुट्टाबाट देशबाट बाहिरिन्छु भनिसकेको छ क्या, देश छाड्नु।
देश छाड्दैन। तपाईँ पनि छाड्ने हो त्यसो नि?
त्यो त अब अध्यक्ष हिँडेपछि हामी चाहिँ बाँकी रहन्छ होला त।
होइन, तपाईँ त अर्को पार्टीमा लागिहाल्नुहुन्छ नि फेरि।
अब त्यो भोलिको त्यही दिनमा थाहा हुने हो तपाईँको।
होइन, तपाईँ आज बाचा गर्नु सक्नुहुन्छ, माटो छोएर बाचा गर्नुहोस्।
त्यही हर्कजीले बोलेकै शब्दमा बाँच्छ हो नि त मेरो पनि त, नभए किन यसरी हिँड्नु पर्यो होइन? उहाँले जे गर्छ म पनि त्यही गर्छु भनेर अगाडि बढिया हो नि त।
कस्तो खालको तपाईँको नेता, तपाईँको अध्यक्ष, धरानका मेयर कस्तो खालको मान्छे?
अध्यक्ष र
ठ्याक्कै छाती मार्नुहोस् तपाईँ।
देश र जनताप्रति समर्पित, म पनि त्यही बाटोमा, त्यही पथमा,
तपाईँ देश र पैसाप्रति समर्पित के भन्नुभयो?
देश र जनताप्रति समर्पित, त्यति।
अरू नेता?
अरू पनि त्यसैमा हो। कोही एउटा दुइटा मिसिएर झुक्क्याउनको लागि आउनु सक्छ होइन, त्यसमा सबै तपाईँ चिनेको हुँदैन।
तर घुसपेट भयो पार्टीमा भन्ने गुनासो छ।
घुसपेट त हुन्छ। एउटा कुरो के हो भनेदेखि त्यो एउटा के भन्छ जमातमा कोही चलखेल गर्न कोही दुश्मनले पनि पठाएको हुन्छ बिगार्नकै लागि, त्यसमा चाहिँ सतर्क कति हुने हो भन्ने कुरा हो।
तपाईँ सतर्क हुनुहुन्छ?
हामी भ्याएसम्म क्षमताले दिमागलाई भ्याएसम्म हामी पुरा त्यसमा सतर्क छ। अघि नै भनिसकेको छ, कानुनको धारा धारा संशोधन गरेर भ्रष्ट तस्कर दलालहरूले संरक्षण गर्दैन।
होइन, तपाईँहरू आउनुभयो पूर्वबाट झन्डा हल्लाएर आउनुभयो, काठमाडौँबाट तपाईँहरू रोकिनुभयो, पश्चिम त छिर्नै सक्नु भएन, तपाईँहरूको पहिल्यै अगाडि बढेन पश्चिम त।
अब त्यो त हाम्रो अब त्यो के भन्छ एउटा नीति विधि नियमहरू निर्धारण गर्दैछ होइन। एकैचोटि तपाईँको यो बच्चा चाहिँ पूर्व पश्चिम कुद्नुपर्छ भन्ने यहाँहरूको धारणा राख्नु महामूर्ख हुनेछ।
होइन, पश्चिम जानु, पश्चिम त तपाईँले पाइलै टेक्न सक्नु भएन, कसरी बहुमत ल्याउनुहुन्छ त्यसमा?
भर्खर त यो यहाँ सुन्नु न, यहाँ सुन्नु, यो पार्टी भर्खर तपाईँको चाहिँ खुलेर जन्मिएर अगाडि पैदा भएको 2 महिना मात्र भएको छ। 2 महिनामै पूर्व पश्चिम कुद्नुपर्थ्यो भनेर यहाँले जुन प्रश्न गर्नुभएको छ यो चाहिँ अलिकति
होइन, 6 महिनामा त 21 सिट ल्याएर देखाइसकेको छ त अगाडिको पार्टीहरूले।
होइन। त्यो कुन अवस्थामा ल्याएछ भनेको दिनको घाम जस्तै छर्लङ्ग थियो, आज कुन अवस्थामा पुगेको छ त्यो पनि थाहा छ तपाईँलाई, मैले भनिराख्नै पर्दैन नि।
कति सिट ल्याउँछ त्यसो त रासोपाले अब आउने चुनावमा?
रसभामा अब उहाँहरूलाई आकलन होला नि, हामी अब यो भन्नु त
बहुमत ल्याउँछु भन्नुभएको छ त। कतिजनाले तपाईँ पनि बहुमत ल्याउने भन्ने, एमाले पनि बहुमत ल्याउँछु भन्छ, काङ्ग्रेस पनि भन्छ, माओवादी भन्छ, सबै बहुमत ल्याउने कतापट्टिबाट?
एकदम अब त्यो जनताको हातमा निहित छ त, बोल्नु त पाए त सबैले होइन। तर हामीले बोल्दै गरेको कुरो के भनेदेखि हामीले बहुमत दिनुको विकल्प छैन जनता, छैन।
छैन। के भन्नुहुन्छ सारा नेपाली जनता, लाखौँ जनताले तपाईँलाई हेर्दा।
आम नागरिक जुन नेपालको 2.75 करोड जनता भन्ने कुरो छ, उहाँहरूले जुन श्रम संस्कृति पार्टीले अवलम्बन गरेको एउटा भिजन छ, नीति छ, एउटा दृष्टिकोण छ, त्यसप्रति हिजो जुनैसुकै पार्टीमा भए तापनि रहे तापनि होइन, हामी दुश्मन नमानिकन त्यो श्रम संस्कृति पार्टीलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा माटोको कसम खाएर सबैले आत्मसात गर्दै चाहिँ अब आउने चुनावमा सिधै होइन यो त्यो बहाना नबनाइकन हामीले एक छाबे माटो चिन्हमै भोट हाल्नु भन्छु उहाँहरूलाई।
7 सूर्य 7 छाप।
छाप भने अब त्यो छुट्टै कुरो, त्यो नसुनौँ अहिले होइन। 7 माटो 7 छाप भन्न मिल्यो होइन, पार्टीलाई आत्मसात गरौँ।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
यदि यो गरेको खण्डमा 5 वर्षभित्र बहुमतको सरकारले परिणाम दिन सकेन भनेदेखि अध्यक्ष हर्क साम्पाङजीसँगै म पनि खाली खुट्टा देश छोडेर हिँड्छु, पक्का।
पक्का तपाईँको बाचा हो यो?
मेरो बात छ, मेरो छातीमा हात राखेर म कसम हो।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ? कसम हो यो तपाईँको?
यो सर जुन उहाँले राखेको छ राष्ट्रियताको प्रतिको जुन तपाईँको धारणा होइन, बरु हामी खाली खुट्टा हिँड्छौँ, बरु हामी एक छाक खान्छौँ, विदेशीको तपाईँको दास बनेर ऋण मागेर देश विकास गर्दैनौँ, हामी भ्रष्ट गर्न पनि दिँदैनौँ। हामी यो देशमै कुदो कोदालो बेल्चा बोकेर आवश्यक अनुसार प्राविधिकको युज प्रयोग गर्दै हामी देशलाई सम्पन्नमा लान्छौँ। यसो भन्दै गर्दाखेरि हामी छिमेकी देशहरूको तपाईँको दुश्मन होइन। हामीले के भन्छौँ भनेदेखि भारत विरुद्धको गतिविधि नेपालमा हुन दिँदैनौँ, चीन विरुद्धको गतिविधि नेपालमा हुन दिँदैनौँ, कुनै देशको विरुद्धको षड्यन्त्र नेपालमा हुन दिँदैनौँ। त्यो सँगसँगै नेपाल विरुद्धको षड्यन्त्र पनि कुनै पनि देशमा हुन नदिउँ उहाँहरूले
नेपाल विरुद्ध षड्यन्त्र पनि सहन सक्दैनौँ कुनै हालतमा।
सक्दैनौँ हामीले हालतमा। अहिलेको जस्तो जुन तपाईँको चाहिँ एउटा के भन्छ अहिलेको दलले गर्यो एउटा तपाईँको चाहिँ अराजकता, तपाईँको चाहिँ अनैतिक खालको सम्झौताहरू, त्योबाट चाहिँ हामी चाहिँ तपाईँ के भन्छ माथि उठ्न चाहन्छौँ।
होइन, अनैतिक सम्बन्ध भन्नाले कस्तो सम्बन्ध? कहाँ गर्यो, कसले गर्यो?
अहिलेको राष्ट्रघाती सम्झौता सम्झीले अनैतिक भन्नु मिलेन त, मिल्यो कि मिलेन? हो, त्यसैले भने अनैतिक सम्झौता
भनेपछि तपाईँलाई यस्तो कुरा कुनै मान्य हुँदैन।
हुँदैन, यो स्वीकार्य छैन। यदि त्यसको धारामा टेकेर यो देशको विकास गरेर आज कुन अवस्थामा पुग्यो होइन?
तर श्रम संस्कृति पार्टीमा बौद्धिक नेताहरू नै छैन, पढे लेखेका नेतै छैनन् भन्ने आरोप पनि लाग्छ।
अब यहाँ सुन्नु, बौद्धिक अब यो देश 50औँ वर्षसम्म बौद्धिक मान्छे चलाएको कुन अवस्थामा पुऱ्याएको थियो?
नागरिकताको विवाद
खरानी बनाएन, अनि अझै पनि बौद्धिक खोजेर हिँड्ने होइन?
होइन, कोही नागरिकताको विवाद भएको, कोही बहुविवाहको विवाद भएको, दुनियाँ कुराहरू चाहिँ छ भन्ने कुरा छ यहाँ, के हो यो?
कहाँ छ हौ, कहाँ छ, कहाँ छ हौ? यो त अचम्म कुरो ल्यायो त फेरि अझै। यो त भोलिको तहगत रूपमा तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्ने चिज हो कि होइन भन्ने कुरो त्यो तपाईँको उसले निर्धारण गर्ने कुरा हो।
अनि जसलाई पनि आउने बित्तिकै तपाईँले हुल्दिहाल्ने, कालो के अरे माटो कसम खुवाइहाल्ने, सिन्दुर हालिदिइहाल्ने।
ए त्यही त यहाँ सुन्नु न, यो विषय त व्यक्तिगत रूपमा जनजित तामाङमा पनि त्यस्ता घटनाहरूमा कानुनद्वारा वञ्चित गरेको चिजप्रति मुसिएको छ भनेदेखि त अघि नै भनिहालेँ, यो श्रम संस्कृति पार्टीले समातेर आफैले कानुनले जिम्मा लाउँछ कि कानुनको धारा बङ्गाएर संशोधन गरेर जनजित तामाङलाई जोगाउँदैन क्या,
भनेपछि श्रम संस्कृति पार्टी यो देशको एक नम्बर पार्टी हो, पक्का हो?
त्यसमा दुई मत छैन। त्यसमा त अब मैले कतिचोटि भनिसकेँ,
होइन, कति नम्बर? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, कति नम्बर पार्टी हो?
एक नम्बर हो यो त, एक नम्बर भन्नु दायाँ बायाँ
1 नम्बर हो। कति भोट ल्याएर, कति सिट ल्याएर, बहुमत ल्याएर?
बहुमत 138 सिट हुन्छ क्या अरे बहुमतमा, त्यही
138ले पुग्छ बहुमत?
पुग्छ, मजाले पुग्छ।
पुग्दैन होला, हिसाब गर्नु भएको छैन तपाईँले।
त्यही 100 अब दुई तिहाई हो भने 185 हो क्या अरे होइन, बहुमत हो भने 138 बढीमा 42।
ठोकुवा हो तपाईँको, ल्याउनुहुन्छ?
त्यसमा मैले ल्याउने होइन, जनताले दिनै पनि पर्छ, कर्तव्य छ नेपाली जनताले हाल्नुको लागि। यदि नेपाली जनताले श्रम संस्कृति पार्टीको माटो चिन्हमा भोट हालेन भने नि यो देशको तपाईँको धरती आमाले चाहिँ भोटरहरूलाई सराप्ने छ कि मान्छे नचिन्ने, जहिले पनि मासु भातमा हाल्ने, जहिले पनि पैसामा बिक्ने, मान्छेले चिन्न नसक्ने भनेर यो देशको आमाले, धरती आमाले चाहिँ सराप छ कि।
यो माटोको टिका लगाएर भन्नु सक्नुहुन्छ यो कुरा?
मजाले ल यो त अब सम्भव नभएको कुरा हो र भने माटोले छोएपछि तपाईँको चाहिँ सकियो।
ल लगाउनुहोस् त माटो टिका। खोइ माटै आएन तपाईँको हातमा चाहिँ। होइन, माटोको टिका लगाएर भन्नुहोस्, त्यहाँ उतापट्टि माटो टिपेर।
ल ठिक छ, यो
यो जनतालाई होइन, जनतालाई तपाईँले भ्रममा पार्ने कुरा नगर्नुहोस्।
मैले लगाइसकेको छ पटक पटक।
होइन, माटो टिपेर लाउनु पर्यो तपाईँले।
ल ल यसमा कुनै दुई मत छैन कि। हेर्नु अब यो माटोको टिका चाहिँ के हो भने मैले मात्रै होइन, आम नेपाली नागरिक लगभग साढे अहिले तपाईँको चाहिँ 1 करोड 30 लाख समथिङ भोटरहरू पुग्यो होला, तपाईँहरूले पनि लाउनुपर्छ।
माटो हो।
पटक पटक तपाईँको भ्रष्टाचार दलालहरूलाई तपाईँको भोट हाल्ने अनि तपाईँको चाहिँ आरोप र तपाईँको चाहिँ बेइज्जती बदनाम चाहिँ हामीले खेप्नुपर्छ होइन। योबाट मुक्त गराउने त भोटरको काम हो नि त। अब उहाँहरूले पनि बुझ्नुपर्छ, यो जनजित तामाङले राजनीति गरेको 22 वर्ष पुग्यो, तर भोट कुनै पनि दललाई हालेको छैन।
के पाउनु तपाईँ?
कारण किन भनेदेखि यी दलहरू भनेको अनैतिक सम्झौतामा विदेशीसँग चुकेको हुनाले, झुकेको हुनाले मैले भोट हाल्न सकेन। अब एउटै मात्र पार्टी पूर्वबाट उदय भएको छ हर्क सामाङजीले, ती पार्टीमा चाहिँ मैले सकेको, बुझेको, जानेको चिजलाई योगदान र सहयोग गर्छ भनेर म आज यो ठाउँमा उभिएको छु।
होइन, तपाईँ उम्मेदवारी खडा हुन्छ अब चुनावमा?
अब पार्टीले अगाडि बढिन्छ भनेदेखि पछि हट्ने कुरो छैन, छैन।
छैन। कुन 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 क्षेत्रबाट उठ्नुहुन्छ?
मकवानपुरको 1 नम्बर क्षेत्र पर्छ, उठ्नुहुन्छ होइन, पार्टीले निर्धारण गरेको छ भनेदेखि त्यसमा उठ्नुलाई मलाई गाह्रो
बाटो उठ्नुहुन्छ? अब तपाईँको चाहना चाहिँ कोसँग लड्ने छ त? बालेनसँग, केपीसँग, कोसँग?
होइन। म यो त्यो भने पार्टीले जहाँ त निर्धारण गरेको छ म त्यहाँ हो, अब त्यो व्यक्ति विशेषमा म जाँदिनँ।
अनि जित्नुहुन्छ त्यसो भने तपाईँ?
अब जनताले जिताउने कुरा हो, मैले व्यक्तिले त म त तपाईँको 22 वर्षमा तपाईँ भोट नहालिकन बसेको मान्छे होइन।
अब तपाईँ अरूलाई भोट नहाल्ने, तपाईँलाई भोट दिनुपर्ने जनताले?
दिनुपर्ने कारण त मैले अघि भनिसकेँ त, यो कारणले चाहिँ दिनुहोस् है भने हो नि त मैले त।
तपाईँले नै अरूलाई जिताउनु पऱ्यो होला नि त तपाईँले जित्नलाई।
अरूलाई अब यही के भन्छ उद्देश्य एउटा राष्ट्रप्रतिको चाहिँ तपाईँको चाहिँ यो धारणा सही छ भनेदेखि त मैले नहाल्ने कुरो त आउँदैन नि। तर अहिलेको पुरानो पार्टीहरूमा त्यो छैन, कुरा त्यति हो।
होइन, नयाँले पनि त देश जलाएर खरानी बनायो भन्ने आरोप छ, फेरि पुरानोलाई मात्रै गाली गर्नुहुन्छ।
फेरि तपाईँ अब त्यत्रो जलेको देख्दा देख्दै आरोप भन्ने कुरो चाहिँ कहाँबाट आयो तपाईँको फेरि यो मुखमा, होइन र?
होइन, नयाँले जलायो पुरानो जलायो देश खरानी बनायो कसले?
या त नयाँले जलाएको देखिन्छ नि त होइन।
नयाँले? तपाईँले जलाउनु भयो त्यसो भने?
फेरि हेर्नु, नयाँ भन्ने फेरि हामी मात्रै हुन्छ त होइन, हामी त त्यसमा तपाईँको चाहिँ के उसमा पुगेको थियो र होइन नि त, हाम्रो आह्वानमा हो त होइन नि त।
अनि?
अघि नै भनिहालेँ नि, जो जसले आह्वान गरेको थियो ती मान्छेहरूको आजको तपाईँको चाहिँ अवस्था के छ हजुरलाई थाहा छ नि, त्यही हो।
त्यही हो। ओलीबालाई के भन्नुहुन्छ? उहाँहरूको महाधिवेशन छ, आज चाहिँ अध्यक्ष हुँदै हुनुहुन्छ।
उहाँलाई के भयो कुनै शब्दै छैन उहाँलाई भन्नुपर्ने तपाईँको बोलिसकेको छ, आम नागरिकले चिनिसकेको छ। यो जनजित तामाङले भनेर के हुने हो होइन। एउटा तपाईँको चाहिँ विश्राम लिनुपर्ने मान्छे सकि नसकी हिँड्नुको लागि दुईजना मान्छे दायाँ र देब्रे चाहिन्छ होइन। उहाँ फेरि पनि पार्टी देश चलाउँछ र हुङ्कार दिँदैछ, अब के भन्ने हो?
देश छोडको नारा हो उही देश छोडको नारा हो जेनजीले लागै तपाईँको तर्फबाट?
हामीले देशहरूको नारा भन्दा नि उहाँको विगतको कर्तुतहरूलाई तपाईँको बुझेर चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा कानुनी रूपमा राजनीतिक रूपमा उहाँले अवकाश लिनु नै पर्थ्यो होइन। ऊ जबरजस्त फेरि पनि तपाईँको भेन्टिलेटर राखेर भए पनि पार्टी चलाउँछ भन्ने हिसाबबाट अगाडि बढेको देखिन्छ होइन। त्यो त उहाँहरूको पार्टीभित्र कुरो रह्यो होइन। तर जहाँसम्म लाग्छ एमाले पार्टी भन्ने जुन अगाडि आउँदैछ, यो जुन तरिकाको अहिलेको नेपालले परिस्थिति बनायो, मूल पार्टी भनेको एमाले, काङ्ग्रेस, त्यसमा अहिले माओवादी लगायत क्षेत्रीय पार्टीहरूको पनि एउटा दोष आउँछ भनेदेखि अब केपी ओलीजीलाई चाहिँ सकभर चाहिँ अवकाश लिएर बसेको राम्रो।
देउबालाई
अब उठ्नु त करिब करिब 8-10 लिइसक्यो अब।
फेरि उठ्नै भन्दा हुन्छ।
अब उहाँहरूको स्वैच्छिक कुरा, उहाँहरूको के छ भनेदेखि अब उठ्नै पर्ने कारण, त्यसरी हिँड्नै पर्ने कारण चाहिँ विदेशीसँग हिजो जसरी अनैतिक तरिकाले साधन स्रोत लियो नि सम्झौता गरेर, त्यसको कष्ट भोग्नु परेको छ क्या अहिले।
प्रचण्ड
प्रचण्ड पनि त्यही करिब करिब उहाँहरू जतिको चाहिँ होइन, उहाँहरू पनि त्यसमा मुसिएर अहिले तपाईँको चाहिँ भ्रष्ट दलालले चाहिँ केहीलाई चाहिँ बचाउनुपर्छ भनेर उहाँको पनि दौडधुप जारी छ।
जारी छ। अन्तिममा छ, अन्तिममा सारा नेपालीलाई के सन्देश?
अन्तिम नागरिकहरूले म के भन्छ भनेदेखि अब आउने 21 फागुन 21को चुनावमा चाहिँ श्रम संस्कृतिलाई नजितिनु होला भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, जय माता।
नमस्कार, नमस्कार, जय माटो।